ब्रह्मा मुरारी त्रिपुरन्तकारी भानु शशि भूमि सुतो बुधस्य गुरु शुक्र शनि राहु केतवः सर्वे ग्रह शान्तिकरा भवन्तु। जय श्री राधे, जय श्री कृष्ण। सम्पूर्ण मित्रवर्गहरू, तपाईलाई मासिक राशिफल चर्चा गर्ने क्रममा आज पौषको महिना कालपुरुषको दशौं राशि यानि मकर राशि भएका महानुभावहरूलाई के कस्तो रहनेछ त? विद्यार्थी वर्गको लागि, उद्यमी वर्गको व्यक्तिको लागि र व्यवसायी वर्गको लागि र साथसाथै राजनीतिज्ञ व्यक्तिहरूको लागि के कस्तो रहनेछ? शारीरिक क्षेत्रहरू, आर्थिक क्षेत्रहरू, विदेशको क्षेत्रहरू, सन्तान क्षेत्रहरू, सुखको क्षेत्रहरू, पराक्रमको क्षेत्रहरू र धनको क्षेत्रहरू के कस्तो विषयहरूमा लाभ, सफलता र उन्नति प्रदान गर्नेछन् त? जुन सूर्यले आफ्नो पूर्व राशि जुन म वृश्चिकलाई छोडेर धनु राशिमा प्रवेश गरे पश्चात भने मकर राशि भएका महानुभावहरूको लागि भने विशेष गरेर शुभ फलको निर्माण पनि बन्ने योगको पनि विशेष गरेर योग पनि बनिरहेको छ त। के सम्पूर्ण क्षेत्रहरूमा त कुनै पनि व्यक्तिको निमित्त राम्रो बन्दैन भने केही क्षेत्रहरू भने अवश्यमेव जुन सूर्यनारायणले पनि तपाईको जीवनहरूमा र तपाईको अनुहारमा भएको निन्याउरोपनलाई हटाएर अवश्यमेव तपाईको जुन अनुहारमा कान्ति भने अवश्यमेव छर्नेछन्। व्यापारहरूमा उन्नति, नाफा र सफलताहरू प्राप्ति गर्नेछन् र सरकारी जागिरका क्षेत्रहरू भने विशेष गरेर बन्ने योगको निर्माण पनि बनिरहेको छ भने जुन शनिदेवलाई अथवा शनिदेवबाट पीडित राशि पनि मकर राशि भनेर पनि भन्न सकिन्छ अथवा शनिदेवको अन्त्य साढे साती रहेको छ। शनिदेवको छोड्ने अन्तिम साढे सातीको विषयमा पनि विशेष गरेर कि तपाईलाई वैभव, सुख, सम्पत्तिहरू दिएर जानेछ भने जुन कि तपाईमाथि भएको धन सम्पत्ति मान सम्मानहरूलाई पनि नासिएर जाने अथवा धन सम्पत्तिहरूलाई पनि नाश गराएर जाने योगको पनि निर्माण बन्नेछ। र त्यसै कारणले गर्दा शनिले त आफ्नो क्षेत्रहरूमा शनिको अधिकारको रूपमा उनीहरूले त शुभ या अशुभ फल प्रदान गर्लान्, तर भने मकर राशि भएका व्यक्तिहरूलाई भने सूर्यनारायणको पनि प्रकोप भने विशेष गरेर रहिरहनेछ। किनकि सूर्यनारायण भनेका एउटा ऊर्जाले भरिपूर्ण ग्रहहरू हुन्। जुन व्यक्तिहरूको आत्मबल, व्यक्तिहरूको शरीरलाई पुष्टि गर्नको लागि, पुष्ट हुनको लागि भने विशेष गरेर हाम्रो शरीरहरूमा ऊर्जाले भरिपूर्ण हुन अवश्यमेव आवश्यक पनि रहने गर्दछ। र त्यसै कारणले गर्दा यो मकर राशि भएका महानुभावहरूको लागि विशेष गरेर के कस्तो रहेको छ त म अन्तिमसम्म बताउँदै जानेछु मित्रवर्गहरू। त्यसै कारणले गर्दा भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र तपाईँले यो च्यानललाई पनि अवश्यमेव सब्सक्राइब गरेर भिडियोलाई एक लाइक पनि गर्न नभुल्नुहोला। र तपाईँले यो भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ विशेष गरेर एउटा मिठो कमेन्ट पनि अवश्यमेव छोड्न नभुल्नुहोला मित्रवर्गहरू। अब मकर राशि भएका व्यक्तिहरूलाई के कस्ता लाभ, के कस्ता हानि रहेका छन् त सबैभन्दा पहिले सूर्यको गोचरीय फलबाट हामी विचार अगाडि बढाउने गर्दछौँ। द्रव्यनाश पीडा अथवा जुन द्रव्यनाश भन्ने फल तपाईँको जीवनहरूमा भने शनिदेवले अथवा सूर्यदेवले प्रदान गर्दैछन्। केही कारणवश व्यवसायमा डुब्ने सम्भावना पनि रहिरहेको छ र द्रव्य हानि कुनै पनि कारणबाट, शारीरिक कारणबाट होस् तर व्यावसायिक कारणहरूबाट हो, आर्थिक कारोबारहरूका क्षेत्रहरू भने विशेष गरेर नगर्नु नै उत्तम रहनेछ। यो पौषको महिनामा तपाईँको आर्थिक हिसाबले भने सुसम्पन्नता प्राप्ति गर्ने, धन, मान, कीर्ति र वैभवहरू प्राप्ति गर्ने योगको भने निर्माण भने अवश्यमेव प्राप्ति भएको छैन। अथवा सूर्यदेवले भने अवश्यमेव हुनसक्छ सरकारी क्षेत्रहरूबाट धन पैसाहरू नासिएर जाने योगहरू होला। कुनै पनि व्यक्तिसँग वाद विवाद गर्नुहुन्छ जसको कारणले गर्दा ऊ व्यक्तिले नराम्रो कदम चालेको कारणले गर्दा पनि तपाईँले धेरै जुन कुनै पनि व्यक्तिको दबावमा परेर पैसाहरू खर्च गर्नु पर्ला भन्ने जस्ता यस्ता हरेक व्यक्तिको निमित्त भने अवश्यमेव मकर राशि भएका व्यक्तिले भने सङ्क्रान्तिको दिनमा अवश्यमेव ओम घृणी सूर्याय नमः भनेर एउटा तामाको अम्खोरामा पूर्ण जल भरेर त्यसमा रोली रातो अबिरलाई राखेर, रातो पुष्प राखेर ओम घृणी सूर्याय नमः भनेर अर्घ प्रदान गर्नु भने अवश्यमेव नभुल्नुहोला। आफ्नो व्यवसायलाई बढाउन चाहनुहुन्छ भने, हाम्रो शरीरमा भएका रोगबाट उन्मुक्ति प्राप्त गर्न चाहनुहुन्छ भने, हरेक क्षेत्रहरूबाट आएका बाधालाई समाधानको एउटा बाटो खोज्न चाहनुहुन्छ भने अवश्यमेव सङ्क्रान्तिको दिनमा यो कार्य भने अवश्यमेव गर्न नभुल्नुहोला मित्रवर्गहरू। मैले तपाईँहरूलाई विशेष गरेर यो सूचित अथवा यो जानकारी मैले तपाईँहरूलाई गराएँ, किनकि भने तपाईँको राशिदेखि द्वादश भावमा बसेका छन्, तपाईँ विदेशमा हुनुहुन्छ, विदेशमा तपाईँले आर्जन गरेको सम्पत्ति पनि नासिन सक्छ, सम्पत्ति पनि हराउन सक्छ हो। त्यसै कारणले गर्दा किनकि विदेशमा त्यसै गइँदैन, आफ्नो भाग्यलाई बदल्नको लागि, आफ्नो परिवारको सुखलाई, पारिवारिक सुख सम्पत्तिहरू प्राप्ति गर्नको लागि, परिवारमा आनन्द, सन्ततिहरूलाई खुसी पार्नको लागि आफूले हरेक दुःख कष्टहरू गरिएको हुन्छ। त्यसै कारणले गर्दा त्यो पैसाहरू आफ्नो जीवनहरूमा प्राप्ति भएन, आफूले त्यसको भोग गर्न पाइएन भने अवश्यमेव खिन्नतापनहरू अवश्यमेव आउँछ। त्यसै कारणले गर्दा ओम घृणी सूर्याय नमः र शिवजीको मन्दिरमा गएर जुन रातो चन्दन लिएर चन्दन जलमा राखेर शिवजीलाई अभिषेक गर्नुभयो भने पनि सूर्यनारायण भने प्रसन्नता प्राप्त हुनुहुनेछ जुन यो पौषको महिनामा मकर राशि भएका व्यक्तिहरूलाई।
यो त थियो सूर्यनारायणको गोचरीय फल भने अब अन्य ग्रहहरूको के कस्तो रहेको छ त? तपाईको धन भावमा शनिदेवको दृष्टि छ अथवा शनिदेव धनभावमा गएर बसेका छन्। कि त तपाईले आर्थिक हिसाबले सुसम्पन्नता प्राप्त गर्दछन्, तपाईका व्यापारिक कार्यहरू गर्दै नगर्नुहोस्, योमा तपाईको लागि राम्रो रहेको छैन। तपाईका जो मित्रजन छन् ती मित्रजनहरूसँग पनि एउटा साथीत्वको व्यवहार मात्रै गर्नुहोस्, एउटा मित्रजनहरूको व्यवहार कहिल्यै पनि नगर्नुहोस्। यिनीहरूले भने तपाईलाई जीवनहरूमा धेरै धोका पनि दिन सक्छन्। धनको क्षेत्रहरूमा धनको मामिलाहरू ठूला ठूला कार्यहरू गर्दाखेरि विशेष गरेर सावधानी भने अवश्य नै अपनाउनु होला, नत्र भने तपाईको जीवन भने यो महिनाहरूमा गरेका हरेक कार्यहरूले, हरेक गरेका लगानीहरूले भने सफलता होला भनेर नसोच्दा पनि हुने गर्दछ। किनकि लग्न भावदेखि द्वादश भावमा सूर्यनारायण र द्वितीय भावमा जुन शनिदेव भएको कारणले गर्दा तपाईको लग्न पीडित भएको छ, तपाईको विचार पीडित भएको छ। त्यसै कारणले गर्दा कुनै पनि ठूला कार्यहरू गर्नु भने तपाईको निमित्त राम्रो रहेको छैन। यो समयमा कुनै पनि शुभ कार्यहरू थालनी नगर्नुहोस्, तपाईले दिगो रूपमा लाभ लिनबाट भने अवश्यमेव सक्नु हुँदैन मित्रवर्गहरू। र तेस्रो भावमा राहु ग्रह गएर बसेको छ। तेस्रो भावमा बसेको राहुले व्यक्तिलाई पराक्रमी बनाउने गर्दछ, एउटा शारीरिक शक्तिवान बनाउने गर्दछ, तर दाजुभाइहरूको सम्बन्ध भने निमित्त नपारिदिने गर्दछ। झै झगडा वाद विवाद पनि दिदीबहिनीहरू अथवा दाजुभाइहरूसँगको वाद विवाद पनि अवश्यमेव बन्ने योगको निर्माण बनिरहेको छ। कुनै पैतृक सम्पत्तिको लागि झै झगडा दाजुभाइ बीच झै झगडा नहोला पनि भनेर भन्न सकिँदैन। जुन मकर राशि भएका व्यक्तिहरूले विशेष गरेर सावधानी रहनुहोला। कोही कसैले अलिकति तलमाथि परेको छ भने विशेष गरेर त्यसमा पनि केही चुपहरू बस्दिने र आफू त्यहाँबाट जोगिनु होला, किनकि त्यहाँमा केही कुराहरू बोल्दाखेरि केही नराम्रा शब्दहरू पनि बोलिएला, जसको कारणले गर्दा समाजमा भएको तपाईँको इज्जत, समाजमा भएको तपाईँको मान अनि घटेर जाने योगको निर्माण पनि अवश्य नै बन्दछ मित्रवर्गहरू। र साथसाथै चौथो पाँचौं भावमा बृहस्पति गएर बसेको छ। बृहस्पति पाँचौं भावमा वृष राशिमा गएर बस्नु भनेको अत्यन्त राम्रो, पढाइ लेखाइ क्षेत्र भने विशेष गरेर राम्रो रहनेछ। जुन व्यापारी वर्गहरूको लागि भने विशेष गरेर सम्पन्नता प्राप्ति होला भनेर पनि भन्न सकिँदैन। र साथसाथै जुन पाँचौं भावमा बृहस्पति भएको कारणले गर्दा केही पारिवारिक अथवा सन्तानको इच्छा राख्नुभएका व्यक्तिहरूले भने सन्तान प्राप्तिका भने मार्गहरू बाटाहरू पनि अवश्यमेव खोल्ने योगको निर्माण पनि बनिरहेको छ। अथवा पुत्र इच्छा भएको व्यक्तिहरूले भने यो महिनाहरूमा विशेष गरेर सन्तानहरू प्राप्तिका योगहरू पनि विशेष गरेर बनेका छन्। तपाईमा कुलदेवता र पितृहरूको आशीर्वाद भने अवश्यमेव रहिरहेको छ। मकर राशि भएका व्यक्तिहरूलाई यो महिना भने छैटौं भावमा चन्द्रमा अलिकति चिसोले छिटो भेटाइहाल्ने समस्याहरू तपाईलाई रहन सक्छ। अनावश्यक चिन्ता, अनावश्यक सोचहरू तपाईले बनाउनु भएको छ, जसको कारणले गर्दा तपाई दिन प्रतिदिन आफै कमजोर बन्नुहुन्छ। तर यस्ता कार्यहरूमा तपाई कहिल्यै पनि नलाग्न म अनुरोध गर्दछु। र सातौं भावमा निचको चन्द्रमा, जसले गर्दा घर परिवारहरूमा पनि कलह, श्रीमान श्रीमती बीचहरू पनि एउटा कलहको वातावरण बनिरहनेछ, जसको कारणले गर्दा गृहहरूबाट सुखहरू कहिल्यै पनि प्राप्त गर्न सक्नु हुँदैन। जसको कारणले गर्दा जब जुन श्रीमान श्रीमतीहरूको माया प्रेम रहँदैन भने घरमा भने कहिल्यै पनि यो सुख शान्ति भने कहिल्यै पनि हुँदैन। जहिले पनि कलहै कलह, झै झगडाहरू भने यस्ता कुराहरू भने मनमुटावहरू भने अवश्य नै बढिरहनेछन् मित्रवर्गहरू। जुन मकर राशिलाई भने पौषको महिना त्यति उपयुक्त र राम्रो रहेको छैन स्त्री सुखको विषयहरूमा। नवम भावमा केतु, भाग्यले पनि साथ दिने छैन। हरेक क्षेत्रहरूबाट बाधै बाधाको स्थिति भने तपाईलाई बनिरहेको छ। र दशम भावमा कुनै पनि ग्रह छैन। एकादश भावमा भने बुध ग्रह रहेको छ। एकादश भावमा गएको बुध ग्रहले भनेको तपाईले कुनै पनि पत्रकारिता क्षेत्रहरूमा लाग्नुभएको, कुनै भनौँ एउटा प्लेटफर्महरूमा युट्युबरहरू बनिरहनु भएको अथवा एउटा पत्रकारिता व्यक्तिहरूको लागि विशेष गरेर राम्रो, त्यहाँबाट पनि लाभ प्रदान गर्ने योगको निर्माण भने अवश्य बनिरहेको छ भने सर्वसाधारण व्यक्तिहरूको लागि भने विशेष गरेर चुनौती चुनौतीको योगहरूको निर्माण पनि बनिरहेको छ। केन्द्र भाव रित्तो भएको कारणले गर्दा अलिकति जीवनहरूमा प्रगति गर्ने योजनाहरू बनाउने, कार्यहरू गर्ने र यहाँबाट सफलता प्राप्ति गर्ने योजनाहरू नबनाएकै राम्रो हो। त्यसमा यदि लाग्नु भएछ भने पनि धनहरू डुब्ने, व्यक्तिहरूसँग झैझगडा हुने भन्ने जस्ता विविध कुराहरू रहिरहने गर्दछन् र आफ्नो मान मर्यादा र प्रतिष्ठालाई सबैभन्दा पहिले जोगाउनु पर्दछ। अन्य कुराहरू त पछि बिस्तारै बनेर जाने गर्दछ। कुनै पनि व्यक्तिको नजरमा एकपटक व्यक्ति गिरिसक्यो भने फेरि उम्किनको लागि अथवा त्यहाँबाट माथि उक्लिनको लागि धेरै सङ्घर्ष, धेरै आत्मबल र धेरै विश्वास दिलाउनु पर्ने हुन्छ मित्रवर्गहरू भन्दै र धेरै कुराहरूलाई सतर्कता अपनाउनु पर्ने हो। र तपाईँले सक्नुहुन्छ भने यो विशेष गरेर भगवान शिवजीलाई रुद्राभिषेक कार्यहरू पनि गर्नुभयो भने तपाईँको लागि यो महिना भने अत्यन्त फलीभूत र सफलता प्रदायक समय पनि अवश्य बन्नेछ। दुखी गरिबहरूको सेवा गर्दै जानुहोला। आफ्नो माता पिताहरूलाई, मातालाई वचन र पितालाई धन सदैव दिँदै गर्नुहोला भन्दै आजको प्रस्तुतिबाट म ज्योतिष पण्डित रविन्द्र उपाध्याय पनि बिदा हुने अनुमति चाहन्छु। भगवान साम्ब सदा शिवजीले तपाईँको खाली भएको झोलालाई।